म नागेश्वर महादेव संरक्षण समितिको अध्यक्ष डिलियाङ राई र यो नागेश्वर महादेव भनेको लगभग योभन्दा 350 वर्ष अगाडिदेखि नै यहाँनिर चाहिँ एउटा पुरी थरको व्यक्तिले चाहिँ यहाँनिर भेटाइएको, जुन यो गुफा अगाडि चाहिँ एउटा कैली गाई आएर चाहिँ यहाँनिर हराएको, त्यसलाई खोज्दै जाँदाखेरि यहाँ आउँदाखेरि यहाँनिर चाहिँ नागेश्वर महादेवको जुन गुफाभित्र ती गाईको दुध त्यहाँनिर पुगेको, त्यहाँ गएको भन्ने कुरा चाहिँ स्पष्ट भएको हुनाले यहाँ ती पुरी थरका जुन पितृ थिए उहाँले चाहिँ यहाँ यस्तो रहेछ भनेर यहाँ व्यापक रूपमा चाहिँ गाउँमा चाहिँ भइसकेपछि सबै भक्तजनहरू आएर दर्शन सुरु भएको हो। यहाँ दर्शन गर्दा गर्दै अहिले आइसकेर यहाँनिर हाल विभिन्न सङ्घ संस्थाहरू लगायत यहाँ संस्थापक बनेर चाहिँ हामीले सङ्खुवासभा जिल्लामा यसलाई संस्थागत दर्ता गरिवरी हामीले यस मन्दिरलाई चाहिँ अगाडि बढाएका छौँ र अगाडि बढाउँदै जाँदाखेरि नगरपालिका, वडा लगायत विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ राज्यहरूबाट चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरेको हुनाले अहिले हामीले करिब करिब 50 लाखभन्दा माथिको काम यहाँनिर गरिरहेको छौँ र हाल 20 लाखको कामले चाहिँ हामीले यहाँनिर यो व्यवस्थापन गरेका छौँ। यहाँनिर यो ग्राउन्डहरू बनाएका छौँ र सिँढीहरू बनाएका छौँ, लगायत रेलिङहरू बनाएका छौँ। यी व्यवस्थाहरू गरेका हौँ। त्यसले गर्दाखेरि अझै पनि यसलाई अलिकति राम्रो रूपमा अलिकति व्यवस्थापन गर्न बाँकी छ र हामीले राज्यसँग चाहिँ सहयोग मागिरहेका छौँ र यहाँनिर विभिन्न भक्तजनहरूबाट पनि सहयोग भएको छ, त्यसलाई पनि सही सदुपयोग गरेर चाहिँ अगाडि बढाइराखिएको छ।
करिब करिब 2050 सालदेखि यो धार्मिक तथा पर्यटकीय स्थलको विकासका लागि हामीले पहल गरिरहँदाखेरि त्यस ताकादेखि नै मैले यो संस्थाको आधिकारिक संस्था नबनिकन अगाडि नै पनि सचिवको काम केही रूपमा गर्दै आएको थिएँ र 2063 सालमा जब हाम्रो यो नागेश्वर महादेव विकास तथा संरक्षण संस्था भनेर जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभामा संस्था दर्ता गर्न पुग्यौँ, तत्पश्चात म निरन्तर रूपमा यो सचिवको रूपमा कार्यरत छु र वार्षिक रूपमा हाम्रो यो कार्तिक महिनामा पर्ने यो हरिबोधनी एकादशी, माघे सङ्क्रान्ति, शिवरात्रि जस्ता महान पर्वहरूमा यो ठाउँमा अत्यन्तै भिड भएर चाहिँ यहाँ मेला लाग्ने गरेको परापूर्वकालदेखिको इतिहास कायमै छ। वर्षेनी रूपमै हाम्रो अध्ययन अनुगमनले देखाए अनुसार यहाँ अत्यन्तै दर्शनार्थीहरूको भिड लाग्ने गरेको पाइएको छ। यहाँको धार्मिक विश्वास भन्नुहुन्छ भने यहाँ मनवाञ्छित फल प्राप्त हुन्छ। उदाहरणका लागि श्री सम्पत्ति माग्नेले त्यो अपेक्षा राखेकोलाई त्यो पुर्याइदिएको छ यहाँको भगवान्ले। पुत्र माग्नेलाई पुत्र प्राप्त भएको छ। सन्तान नहुनेले पनि त्यसरी चाहिँ आफूलाई यहाँ चाहिँ एउटा विश्वासका साथ आएर चाहिँ दर्शन गर्नाले उहाँहरूको त्यो मनोकाङ्क्षा पुरा भएको छ। सायद लाग्छ मलाई अहिलेको वर्ष यहाँ आउने भक्तजनहरू पनि अधिकांश केही न केही आकाङ्क्षा लिएर आउनु भएको छ र यहाँको नागेश्वर महादेवले पुर्याइदिएको भन्ने उहाँहरूको एउटा धार्मिक विश्वास कायमै छ। सोही अनुसार चाहिँ हामीले यहाँ आयोजना गर्ने गरेका छौँ र यो अहिले संस्थाको विकास भइकन विभिन्न सङ्घ संस्थाहरू, दातृ संस्था, निकायहरूसँग हामीले स्थानीय तहदेखि लिएर केन्द्र, प्रदेश सबै तहसँग चाहिँ अनुनय विनय गरेर वार्षिक रूपमा योजनाहरू माग गरेर यही चालु आर्थिक वर्षमा अहिलेकै 78-79 आर्थिक वर्षको यो 20 लाखको नगरपालिकाको बजेटबाट हामीले यो ग्राउन्डलाई फराकिलो पार्ने काम, रेलिङ लाउने काम, सिँढी निर्माणका कामहरू, आसपासका भौतिक विकासका कामहरू गरेका छौँ र आगामी वर्ष पनि हामीले यसै गरी चाहिँ विभिन्न निकायहरूसँग अरू माग राखेर अनुदान प्राप्त गरेर यो पछाडिपट्टिको पार्टीको व्यवस्थापन अझ मजबुतले गर्ने, पछाडिपट्टिको जो टोयलेटको व्यवस्थापन खराब भइरहेको छ त्यसलाई अझ व्यवस्थित गर्नुपर्ने, खानेपानीको व्यवस्था गर्नुपर्ने, बत्तीको व्यवस्था गर्नुपर्ने कुराहरू अधिकांश भौतिक सुधारका कुराहरू बाँकी नै छन्। यसलाई पुरा गर्दै लाने हाम्रो लक्ष्य रहेको छ र सुन्नमा आएअनुसार यसैपल्ट पनि यही आर्थिक वर्षमा प्रदेश नम्बर 1 को प्रदेश सरकारबाट रु 15 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ भन्ने कुरा सुन्नमा आएको छ। यो नगरपालिकामा तत्कालै बुझेर त्यसलाई समन्वय गरेर सम्झौता गरेर फेरि केही काम गर्न सकिन्छ कि भन्ने पनि हामी आशामा छौँ। र यसको ऐतिहासिक पृष्ठभूमिका बारेमा हामीले अझै खोजबिन गरेर यसका धेरै पुराना किंवदन्तीहरूलाई सङ्कलन गरेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियासम्म चाहिँ यसलाई फैलाएर लिएर जाने हाम्रो लक्ष्य रहेको छ। यसले गर्दा जबकि यस ठाउँको यो ओझेल परेको जुन यो अत्यन्तै महत्त्वको पाँचखपन नगरपालिकाको मात्रै नभएर एउटा पूर्वी नेपालको एउटा चाहिँ प्रचलित प्रख्यात चाहिँ धार्मिक तथा पर्यटकीय स्थल हो भन्नमा अत्युक्ति नहोला। यसको साथसाथै यहाँ उत्तर साइडमा यहाँबाट 2-3 किलोमिटर पर चाहिँ एउटा घोर्ले झरना भन्ने एउटा अत्यन्तै मनोरम प्राकृतिक दृश्य रहेको एउटा धार्मिक तथा पर्यटकीय स्थलको रूपमा चाहिँ त्यो चिनारीको रूपमा अगाडि आउँदैछ। सँगसँगै सभा पोखरीको दृश्य पनि यहाँबाट देख्न सकिन्छ, जबकि सङ्खुवा सभाको प्रचलित एउटा चाहिँ धार्मिक स्थल सभा पोखरी आदि गरेका यस्ता थुप्रै चाहिँ धार्मिक धरोहरमध्येको यो नागेश्वर महादेव विकास तथा संरक्षण संस्था अन्तर्गतको यो जौबारी महादेव गुफा, यसको चिनारी भर्खर अगाडि बढिरहेको छ र अझ यसले राम्रो प्रचारात्मक रूप ल्याओस् र यस संस्थाको अत्यधिक विकास भएर जाओस्